फ्रस्ट्रेसन निकालेको मात्रै हो त्यो। त्यसलाई चाहिँ त्यागी भन्दैन, त्यागी त्यसलाई भन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। अब अर्को लाइन छ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भावनी स्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भावनी स्वार्थ हुँदैन। मनको शुद्धि, मनको सरलता, मनको शुद्धि, मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ। पूजा पाठको पनि केही अर्थ हुन्न अरे जब भाव नै निस्वार्थ छैन। हाम्रो यो संसार केले बिगारेको छ थाहा छ? संसार केले बिगारेको छ? ल हजुरहरूलाई के लाग्छ? एक जसले अहङ्कार, अहङ्कार।
अहङ्कार।
अर्को भन्नु त, हजुर भन्नु त।
लोभ।
यही नै अहङ्कार, लोभ, मोह। तर होइन, संसार केले बिगारेको छ थाहा छ? इच्छा शक्ति, इच्छाले बिगारेको। संसार बिगारेको इच्छाले हो। मेरो राम्रो भइदियो हुन्थ्यो इच्छा, त्यसको नराम्रो भइदियो हुन्थ्यो इच्छा, होइन? मेरो चाहिँ 1 करोडको घर भइदिनु हुन्थ्यो नि इच्छा। 1 करोडको घर बनाउनको लागि उसले कति जाल झेल गर्छ, त्यो इच्छाबाट सुरु भएन। हाम्रो यो दिमागमा हामीलाई जबसम्म इच्छा हुन्छ नि, त्यो जागृत भइरहन्छ, तबसम्म हामीले संसार भुलिरहेको हुन्छ। हामीलाई बिगारेको, यो संसारलाई बिगारेको कसैले धनले भन्ला, कसैले केहीले भन्ला, तर इच्छाले। जब हामीले इच्छा मार्दियौँ भने नि सबै ठिक हुन्छ। त्यही भएर टाढा हुँदैन तीर्थ र मन्दिर, जसको छ मनमा प्रेमको तस्बिर। टाढा हुँदैन तीर्थ र मन्दिर, जसको छ मनमा प्रेमको तस्बिर। प्रभु प्रेमको भोको हुन्छ, प्रभु प्रेमको भोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ। मलाई अब यसो यताउता जाँदाखेरि